Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभाले भारतले अतिक्रमण गरेको नेपाली भूमि रक्षा र कालापानीबाट भारतीय सेना हटाउने संकल्प गरेको छ। सीमा विवादमा कूटनीतिक र उच्चस्तरीय राजनीतिक पहल गर्ने सभाले सरकारलाई निर्देशन गरेको छ। नेपाली भूभाग अक्षुण्ण राख्न, भारतका अतिक्रमित भूमि फिर्ता गर्न र कालापानीबाट भारतीय सेना हटाउन बैठकले बिहिबार सर्वसम्मत संकल्प प्रस्ताव पारित गरेको हो। नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईको संकल्प प्रस्तावलाई काङ्ग्रेस सचेतक सरिता प्रसाईको समर्थन जनाएकी थिइन्। सीमा सम्बन्धी विषयमा उच्च स्तरको अभूतपूर्ण एकता कायम रहेको सन्दर्भमा सशक्त ढङ्गले कूटनीतिक र उच्चस्तरीय राजनीतिक पहल कदमी गरी नेपालको भूभाग अक्षुण्ण राख्ने र कालापानी क्षेत्रमा वर्षौंदेखि रहेको आएको भारतीय सेना हटाउन राष्ट्रको आवाज एकताबद्ध बनाउन यो संकल्प प्रस्ताव प्रस्तुत गर्दछौँ, प्रस्तावमा छ। लिम्पुवाधुरा, लिपुलेख, कालापानी लगायतका नेपाली भूमि समेटेर भारतले नक्सा सार्वजनिक गरेकोमा सभाले आपत्ति जनाएको छ। हाम्रो देशको अविभाज्य भूमिलाई समेटेर भारतले नक्सा सार्वजनिक गरेको सन्दर्भमा नेपाल सरकारको पहलमा सर्वदलीय बैठक आयोजना भई सम्पूर्ण राजनीतिक दलबाट नेपालको उक्त भूभाग र सो भूभागमा रहेको भारतीय सेना फिर्ता गरी नेपाली सीमाको रक्षा गर्न दृढ राष्ट्रिय अडान कायम भइसकेको छ, संकल्पमा भनिएको छ। राष्ट्रिय सभाले सीमा सुरक्षाका मामिलामा सम्पूर्ण दल र नेपाली जनताको अभूतपूर्ण एकता कायम गर्न नेपाली सेनामा देखिएका समस्या सीमामा देखिएका समस्या समाधान राष्ट्रिय सहमतिका आधारमा गर्न र नेपाल भारत उच्चस्तरीय प्राविधिक समूहद्वारा सीमा सम्बन्धी समस्या समाधानमा गरिएको पहल निष्कर्षमा पुर्याउन सरकारलाई निर्देशन गरेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले लिपुलेख, लिम्पुवाधुरा र कालापानी क्षेत्रमा सीमा समस्या रहेको स्वीकार गर्दै भारतले समस्या समाधानका लागि तयार रहेको जानकारी गराएको बताए। नयाँ वर्षमा अवसरमा प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको टेलिफोन वार्तामा पनि दुई देश बीचको समस्या समाधान गरी नयाँ रूपमा सम्बन्ध विस्तार गर्ने कुराकानी भएको परराष्ट्र मन्त्री ज्ञवालीले जानकारी दिए। ज्ञवालीले भने, वार्ताबाटै समस्या समाधान गर्न भारत तयार रहेको स्पष्ट आएको छ। दुई देशबीच वार्ताका लागि अनुकूल समयको पर्खाइमा छौँ। यसअघि प्रतिनिधि सभाका राष्ट्रिय व्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कूटनीतिक र राजनीतिक तवरबाट सीमा विवाद हल गर्न सरकारलाई निर्देशन दिइसकेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभाले भारतसँगको सीमा विवाद सम्बन्धी विधेयकको संकल्प प्रस्ताव स्वीकृत गर्दै कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सीमा विवाद सम्बन्धी राष्ट्रिय संकल्प प्रस्तावमाथिको बिहिबारको बैठकमा छलफल सर्वसहमतिले स्वीकृत भएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सरकारलाई निर्देशन दिएका हुन्। सभाबाट स्वीकृत संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली पहिलो संशोधनको नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई यो सभा निर्देशन गर्दछ, उनले भने। संकल्प प्रस्तावका प्रस्तावक नेकपाका सांसद खिमलाल भट्टराईले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, स्वतन्त्रता, क्षेत्रीय अखण्डताको विषय कुनै पनि देशका लागि जीवन मरण र निर्णायक प्रश्न बन्ने भन्दै कालापानी, लिम्पुवाधुरा र लिपुलेख नेपालीका लागि त्यति नै विषय बनेको बताए। तथ्य र प्रमाणका आधारमा ती भूभाग आफ्नो भनेर दावी गरिएको भन्दै उनले सुगौली सन्धिले तय गरेको नेपालको सीमा कायम गर्नतर्फ पहल गर्नुपर्ने आवश्यकता औँलाएका छन्। काङ्ग्रेस सांसद सरिता प्रसाईले प्रस्तावको समर्थन गरिन्। उनले सीमा विवाद मिलाउन सरकारले कूटनीतिक पहल गर्न नसकेको र प्रधानमन्त्रीको तहबाट पनि छलफल नभएकोमा आपत्ति जनाए। सीमा विवाद मिलाउने सन्दर्भमा भारतसँग कुरा गर्न केले रोकियो भन्दै उनले प्रश्न गरिन्। प्रस्तावमा नेपाल सरकारद्वारा जारी कूटनीतिक पहललाई अझै सशक्तका साथ अघि बढाउन र उच्च स्तरीय राजनीतिक पहल कदमी गर्न यस मामिलामा सम्पूर्ण राजनीतिक दल र नेपाली जनताको अभूतपूर्ण एकतालाई कायम राख्न, नेपालको सम्पूर्ण सीमाहरूमा देखिएका समस्याहरूको समाधान राष्ट्रिय सहमतिका साथ अघि बढाउन नेपाल भारत उच्च स्तरीय प्राविधिक समितिद्वारा सीमा सम्बन्धी समस्या समाधानमा गरिएको पहललाई निष्कर्षमा पुर्याउन भूमिका खेल्न निर्देशन गरिएको छ। प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै सांसदहरूले नेपालको सम्पूर्ण भूभागको भौगोलिक नक्सा सार्वजनिक गर्न, सीमा सुरक्षा तैनात गर्न, सीमा क्षेत्रमा जनतालाई भौतिक सुविधाको व्यवस्था गर्न, भारतीय सेनालाई कालापानीबाट फिर्ता गर्न र सीमा सुरक्षाको समस्या तत्काल समाधान गर्ने उपयुक्त बाटो अवलम्बन गर्न सरकारको ध्यान आकर्षण गराएका थिए।
छलफलमा उठेका प्रश्नको सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सीमा विवाद कूटनीतिक ढङ्गबाट समस्या समाधान गर्नेमा सरकार विश्वस्त रहेको र सोही अनुसार काम अगाडि बढाइरहेको स्पष्ट पारे। सुगौली सन्धि र त्यसका चारवटा पूरक सन्धिको बारेमा जानकारी दिँदै उनले नेपालको सीमा सुगौली सन्धिलाई नै आधार मानेर गरिएको र सोही सीमा अहिले नै कायम रहने बताएका थिए। उनले नेपाल भारत सीमा क्षेत्रमा 8753वटा सीमा स्तम्भमध्ये 8000 भन्दा बढी सीमा स्तम्भको पहिचान भइसकेको र बाँकीको खोजी पनि भइरहेको सदनलाई जानकारी गराएका थिए।